गगनले अघि सारे टिम नेपालको अवधारणा। के हो टिम नेपाल? गगन थापाले देशलाई सम्हालेर अघि बढाउन टिम नेपालको अवधारणा अघि सारेका छन्। नेपाली काङ्ग्रेसको चुनावी सभालाई सम्बोधन गर्दै सभापति थापाले मुलुकको वर्तमान राजनीतिक, आर्थिक र सामाजिक चुनौती सामना गर्न सबै पक्षलाई समेट्ने साझा राष्ट्रिय अभियान आवश्यक रहेको बताएका हुन्। उनले सातै प्रदेश, 753 स्थानीय तह, संघीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दल, निजी क्षेत्र र आम नागरिकलाई एउटै उद्देश्यका साथ अघि बढाउने संरचना नै टिम नेपाल भएको स्पष्ट पारे। सभामा बोल्दै उनले भने, देश बनाउनका लागि साझा प्रयास र अपनत्व चाहिन्छ। सरकार एक्लैले केही गर्न सक्दैन। व्यवस्थाले डेलिभरी दिनका लागि सबै पक्षको सहभागिता अनिवार्य छ। उनका अनुसार लोकतन्त्रको सार प्रतिस्पर्धा मात्र होइन, सहकार्य पनि हो। राजनीतिक दलहरूबीच वैचारिक विमति स्वाभाविक भए पनि राष्ट्रिय हितका सवालमा एकजुट हुनुपर्नेमा उनले जोड दिएका छन्। थापाले प्रमुख दलहरूको नाम उल्लेख गर्दै देश निर्माणको प्रक्रियामा सबैको भूमिका आवश्यक रहेको बताए। उनले नेकपा एमाले, नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी सहित सबै राजनीतिक शक्तिलाई एकसाथ लिएर अघि बढ्नुपर्ने धारणा राखे। हामीबीच प्रतिस्पर्धा हुन्छ, चुनावमा हामी लड्छौँ, तर देश बचाउन सबै चाहिन्छ, उनले भने। सबैलाई मिलाएर लैजान कंग्रेसले मात्रै सक्छ। उनले गठबन्धनको राजनीतिप्रति पनि आलोचनात्मक टिप्पणी गरे। बाहिरबाट हेर्दा सामान्य लागे पनि गठबन्धनको अभ्यासले मतदाताको चयन गर्ने अधिकारलाई प्रभावित गरेको उनको आरोप थियो। डेमोक्रेसीको मूल कुरा भनेको चयन गर्न पाउने अधिकार हो, उनले भने, तर गठबन्धनको राजनीतिले त्यो स्पेस हाइज्याक गरिदियो। मतदाताले आफूले रोज्न पाउने विकल्प सीमित भयो। थापाले काङ्ग्रेसले जित हार सबै छोडिदेऊ भन्ने सन्देशसहित गठबन्धन राजनीतिबाट अलग्गिने निर्णय गरेको दावी गरे। उनका अनुसार यो निर्णय सत्ता प्राप्तिको रणनीति नभई लोकतान्त्रिक अभ्यासलाई शुद्ध बनाउने प्रक्रिया हो। गठबन्धनको राजनीतिले प्रदूषित भएको वातावरण सफा गर्ने प्रक्रियाको प्रारम्भ हामीले गरेका छौँ, उनले भने। उनले वर्तमान राजनीतिक बहस एजेन्डामा केन्द्रित नभएको प्रति पनि चिन्ता व्यक्त गरे। संविधान जारी भइसकेको, संघीय संरचना कार्यान्वयनमा रहेको र नागरिकलाई विभिन्न मौलिक हक अधिकार सुनिश्चित गरिसकेको अवस्थामा अब बहस विकास, सुशासन र कार्यान्वयनमा केन्द्रित हुनुपर्ने धारणा राखे। हामीसँग संविधान छ, त्यसले दिएका हक अधिकार छन्। अब प्रश्न के गर्ने र कसरी गर्ने भन्ने हो, उनले यसमा जोड दिँदै भने, तर एजेन्डामा छलफल गर्ने माहौल भत्काइएको छ। उनका अनुसार राजनीतिक दलहरूबीच आरोप प्रत्यारोप र सत्ता केन्द्रित समीकरणले नीतिगत बहस ओझेलमा परेको छ। यसले लोकतान्त्रिक स्पेस खुम्चिएको र नागरिकको विश्वास कमजोर बनेको उनको विश्लेषण थियो। एजेन्डा हराएको छ। विकास, रोजगारी, शिक्षा, स्वास्थ्य, सुशासनका मुद्दा ओझेलमा परेका छन्, उनले भने। यो स्पेस पुनः स्थापित गर्न टिम नेपाल आवश्यक छ। थापाले संघीय प्रणालीलाई प्रभावकारी बनाउन प्रदेश र स्थानीय तहको भूमिकालाई बलियो बनाउनु पर्ने बताए। टिम नेपाल अवधारणाभित्र सातै प्रदेश, 753 स्थानीय तह र संघीय सरकारबीच समन्वय र सहकार्यलाई प्राथमिकता दिने स्पष्ट पारे। उनका अनुसार संघीयता केवल संरचना होइन, परिणाम दिने प्रणाली बन्नुपर्छ। त्यसका लागि राजनीतिक इच्छा शक्ति र प्रशासनिक सुधार दुवै आवश्यक रहेको उनले औल्याए। निजी क्षेत्रको भूमिकाबारे बोल्दै उनले आर्थिक समृद्धिका लागि उद्यमी व्यवसायीलाई भरोसा योग्य वातावरण आवश्यक रहेको बताए। सरकारले नीतिगत स्थिरता दिनुपर्छ, निजी क्षेत्रले लगानी र रोजगारी सिर्जना गर्नुपर्छ, उनले भने। दुवैबीच सहकार्य भए मात्रै अर्थतन्त्र चलायमान हुन्छ। सभापति थापाको टिम नेपाल प्रस्तावलाई काङ्ग्रेसको चुनावी रणनीति र दीर्घकालीन राजनीतिक दृष्टिकोण दुवैका रूपमा हेरिएको छ। एकातर्फ उनले गठबन्धन राजनीतिबाट दूरी राख्दै स्वतन्त्र प्रतिस्पर्धाको पक्षमा उभिएको सन्देश दिएका छन् भने अर्कोतर्फ राष्ट्रिय सहकार्यको आह्वान गरेका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार टिम नेपाल अवधारणाले आगामी राजनीतिक बहसलाई एजेन्डामुखी बनाउन दबाव सिर्जना गर्न सक्छ। यद्यपि यसको कार्यान्वयन व्यवहारमा कसरी हुन्छ भन्ने प्रश्न खुल्ला नै छ। बहुदलीय प्रतिस्पर्धा र सहकार्य बीच सन्तुलन कायम गर्नु चुनौतीपूर्ण भए पनि थापाले यसैलाई आफ्नो राजनीतिक प्रतिबद्धताको केन्द्रमा राखेका छन्। समग्रमा थापाले अघि सारेको टिम नेपाल प्रस्तावले लोकतान्त्रिक अभ्यासको पुनर्संरचना, एजेन्डामुखी बहसको पुनर्स्थापना र समावेशी सहकार्यको आवश्यकता उजागर गरेको छ। प्रतिस्पर्धात्मक राजनीतिसँगै सहकार्यको संस्कार विकास गर्न सके मात्र संविधानले परिकल्पना गरेको समृद्ध, सुशासित र लोकतान्त्रिक नेपाल निर्माण सम्भव हुने उनको निष्कर्ष छ।